छिल्यो अनि छिर्यो, यो दुईवटा शब्दहरूमा चाहिँ एकदमै कन्फ्युजन भएको पाइन्छ। सबैजना चाहिँ यसको मिनिङ उपचार हो भन्नुहुन्छ हैन। अब एन्सर कसरी छुट्याउनु त एक्जाममा आयो भने म तपाईँलाई एउटा राम्रो ट्रिक सिकाउँछु है त। अब यो छिल्योमा हेर्नुहोस्, यहाँनिर चाहिँ ज भन्ने अक्षर चाहिँ अगाडि छ, यसलाई चाहिँ हामीले उच्चारण गर्दाखेरि चाहिँ छ पढ्नुपर्छ नि, डुप्लिकेट छ भनेर यसलाई बुझौँ है त हामीले एकछिनको लागि। अनि त्यसै गरी यो छिर्यो भन्ने शब्दलाई हेर्नुहोस् त, यहाँनिर चाहिँ ओरिजिनल छ हो, त्यसैले गर्दा डुप्लिकेट छ भएको चाहिँ डुप्लिकेट उपचार र ओरिजिनल छ भएको शब्द चाहिँ ओरिजिनल उपचार भनेर बुझौँ है त। यसको मतलब हामी बिरामी भइयो, बिरामी भइसकेपछि हस्पिटल गइन्छ, डक्टरले रोग पत्ता लगाउनुको लागि चाहिँ भिडियो एक्सरे गर्नुहोला, एक्सरे गर्नुहोला, रगत जाँच गर्नुहोला। यो चाहिँ डुप्लिकेट उपचार भयो नि त, किनभने उपचार अहिलेसम्म भइसकेको छैन नि त। हो, त्यसैले डुप्लिकेट छ भएको चाहिँ छिल्यो डुप्लिकेट उपचार भयो भनेको डायग्नोसिस मात्रै, रोग पत्ता लगाउने काम मात्रै। त्यसपछि जब चाहिँ भिडियो एक्सरे गरिन्छ, ल तपाईँको किडनी स्टोन छ भन्देला होइन, अनि त्यसपछि गएर ब्लड चेक गरिन्छ, तपाईँलाई सुगर छ भन्देला होइन, त्यसपछि त्यही अनुसारको चाहिँ औषधि चलाउँछ नि त। अब यो चाहिँ के भयो, छिर्यो भयो, यहाँनिर चाहिँ ओरिजिनल उपचार भयो। यति जानिसकेपछि चाहिँ अब यो दुईवटा शब्दमा चाहिँ कन्फ्युजन हुँदैन नि त।